हामीले लिएका छौँ 26 डिसेम्बर 2024 को सम्पादकीय राइजिङ नेपाल डेलीबाट। शीर्षक रहेको छ इफेक्टिभ ई गभर्नेन्स। थोरै अङ्ग्रेजी सुधार र विषयवस्तुको ज्ञान हासिल गर्नु यस भिडियोको उद्देश्य रहेको छ। शीर्षकको अनुवाद प्रभावकारी ई शासन हुन आउँछ। हामी अनुच्छेद पढ्दै जानेछौँ र केही ज्ञान हासिल गर्नेछौँ। With the unprecedented development in the information and communication technology, ICT, the services provided by the government to the public has become efficient, fast, and transparent. This has brought a qualitative improvement in the governance system, giving rise to a new phenomenon, e-governance. Yes, e-governance has become a yardstick in the human development indices these days as informational revolution has shrunk the world into a global village. The industrial society has better competitive edge compared to the developing and poor countries, as the former is ahead of latter in carrying technological innovation and bringing technical discoveries into practice. With the price of ICT technology, especially the internet, drastically getting affordable, the latecomers are also adapting it to catch up the developed nations. अब यो आइसिटीको विकास द्रुत गतिमा भइरहेकै छ। त्यसमा सरकारले दिने जति पनि सेवा सुविधाहरू छ त्यो पनि प्रभावकारी रूपमा छिटो र पारदर्शी रूपमा बाँड्नलाई सहयोग पुगेको छ र यसले एउटा परिवर्तन पनि ल्याएको छ यो शासन प्रणालीमा र यो प्रक्रियालाई उपनाम दिएको छ ई शासन। र ई शासनलाई यो मानव विकास सूचाङ्क अथवा मानव विकासको एउटा नाप्ने लट्ठी अथवा नाप्ने छडी हिन्दीमा भन्दा एउटा मापनको रूपमा पनि लिन सकिन्छ आजको समयमा। किन भन्दाखेरि यो आजको समयमा यो विश्वलाई सानो गाउँ जस्तो बनाउन यसको भूमिका रहेको छ। र आजको यो औद्योगिक क्षेत्रमा अथवा औद्योगिक क्षेत्रले यसको भरपुर प्रयोग गरेको छ। यसले अलिकति विकास भइसकेका देशलाई चाहिँ अलिकति फाइदा पुगेको छ, उनीहरू किनभने एक स्टेप अथवा एक तह अगाडि छन् र गरिब देशहरू पनि सँगसँगै यो धनी देशहरूलाई अथवा विकास भइसकेका देशहरूलाई पछ्याउन लागि परेका छन्। यो अनुच्छेदमा यति नै भनिएको छ। र दोस्रो अनुच्छेद हेरौँ। Nepal has also prioritized e-governance to end cumbersome process in the public service delivery and make it simple, accessible, and timely, thereby reducing the cost of goods and services. For the first time, Nepal introduced information technology policy in 2057 PS. 3 years later, a high-level information technology was formed under the then Prime Minister, facilitating the creation of e-governance Master Plan 2063, revision of IT policy, and introduction of Digital Nepal Framework, which played a vital role in making the public service delivery technology friendly and citizen-centered. Now the government is striving to make service delivery faceless, paperless, and contactless through the use of digital technology. For this, e-governance commission has been constituted. अब नेपालमा पनि यो ई शासनको कुराहरू अपनाइएका छन् अथवा यसतर्फ लाग्नका लागि नेपाल पनि अग्रसर नै छ र नेपालले पनि यो ई शासनलाई अलिकति महत्त्वको साथ हेरेको छ, प्रायोरिटाइज भनेको महत्त्व दिएको छ। किन भन्दा यो कम्बरसम प्रोसेस अथवा यो चाहिँ अलिकति गाह्रो अथवा हेभी भनौँ न, गरुङ्गो प्रक्रिया छ क्या। यो जुन जनताले पाउने जति पनि सेवाहरू छ त्यो चाहिँ अलिकति गाह्रो रूपमा पाउने जुन प्रक्रिया छ त्यसलाई सहज बनाउन अथवा सजिलो बनाउनको लागि नेपालले पनि ई शासनलाई अपनाउने प्रयास गरेको छ, ताकि अब यो पब्लिक सर्भिस जुन छ, जुन यो जनताले पाउने जति पनि सेवाहरू छन् त्यो चाहिँ अलिकति छिटो होस्, सजिलो होस् र समयमा पाउन सकोस् र यो चाहिँ जुन सेवाको जुन लागत छ त्यो पनि अलिक कम होस्, reducing the cost of goods and service त्यो पनि कम होस्। र नेपाल सबैभन्दा पहिलोपटक नेपालले IT policy ल्यायो। त्यसको 3 वर्षपछि यो high level information technology commission, यो IT commission जस्तो केही एउटा बनायो जुन चाहिँ प्रधानमन्त्रीको मातहतमा हुने भनियो र त्यसले चाहिँ यो ई गभर्नेन्स अथवा ई शासन मास्टर प्लान पनि ल्यायो र साथसाथै IT पोलिसीमा पनि केही सुधारहरू ल्यायो र डिजिटल नेपाल फ्रेमवर्क भन्ने जुन यो त्यो पनि एउटा डकुमेन्ट ल्यायो र यसले चाहिँ यो पब्लिक सर्भिस भनौँ अथवा चाहिँ जनतालाई पुग्ने जति पनि सेवाहरू छ सरकारले दिने त्यसमा चाहिँ कि अलिकति प्रविधि मैत्री भएको र नागरिक मुखी अथवा नागरिकलाई ध्यानमा राखेर यी कुराहरू ल्याइएका छन् नेपालमा पनि। र हाल हाम्रो सरकार अथवा नेपालको सरकार यो कुराहरूलाई छिटोभन्दा छिटो गर्नको लागि अथवा भन्दाखेरि यहाँ तिनवटा शब्द दिएको छ, फेसलेस, अनुहारविहीन, अनुहार नहुने, कागजविहीन अथवा पेपरलेस, पेपर नहुने र कन्ट्याक्टलेस अथवा चाहिँ आम्ने सामने भएर गफ अथवा हेर्न नपर्ने, यस्तो खालको सेवाहरू ल्याउन नेपाल तत्पर छ, नेपालको सरकार। केबाट भन्दा यो डिजिटल टेक्नोलोजीबाट यो सम्भव छ। र यसका लागि ई शासन आयोग भनौँ अथवा यसलाई नेपालीमा उल्टा गर्दा ई गभर्नेन्स कमिसन पनि खडा गरियो। भन्नाले नेपालले गरेका कुराहरूमा एउटा IT policy भयो 2057, 2057, त्यस्तै ई गभर्नेन्स मास्टर प्लान, र त्यस्तै एउटा high level information technology commission, त्यस्तै IT पोलिसीमा केही सुधारहरू अथवा केही संशोधनहरू र साथसाथै डिजिटल नेपाल फ्रेमवर्क ल्यायो नेपालले। र अझै पनि नेपाल फेसलेस, पेपरलेस र कन्ट्याक्टलेस सिस्टमको लागि अगाडि बढ्दैछ र त्यसका लागि ई गभर्नेन्स कमिसन पनि खडा गरिएको छ अथवा बनाइएको छ। अर्को अनुच्छेद, With the digitalization of various public offices, the people are not compelled to undergo rigmarole of bureaucratic process. As a result, the government offices are not overcrowded, while reducing the cost and saving the time of service seekers. Now, the people should no longer stand for hours in serpentine queues to apply for IPO of companies and claim the right shares. Due to the online service, an increasing number of people has been engaged in the stock market. Around 6.451 million dematerialized accounts have been opened so far. Similarly, the people should not go to the company registrar's office to register their companies or update the status of the business. Now, all processes can be conducted by uploading necessary documents in a computer from home. One needs to visit the company registrar office to only obtain certificates or get an updated certificate. अब यो धेरै सहज पनि भएको छ। जस्तो अब यो विभिन्न सरकारी अफिसहरू, सरकारी कार्यालयहरू यो डिजिटल अथवा चाहिँ अनलाइनमा गएको हुनाले अब मानिसहरू अब त्यहाँ जानै पर्छ भन्ने छैन। अब यो कम्पेल्ड भनेको जानै पर्ने अथवा चाहिँ फोर्स भनौँ अथवा फोर्स गरेर त्यस्तो अवस्था छैन। र रिगामरोल भनेको अलिकति यो लामो हुने प्रोसेस, जस्तो यो एउटा त कम्प्लिकेटेड पनि हुने र अर्को चाहिँ त्यो प्रक्रिया लामो प्रक्रिया जुन चाहिँ यो त्यो प्रक्रियामा जान परेन। र यसको नतिजामा के भएको छ भने अब सरकारी कार्यालयहरू त्यति ओभर क्राउडेड छैन अथवा त्यति भिडभाड त्यहाँ हुँदैन र यसले चाहिँ अब समय पनि बच्यो, अब पैसा पनि बच्यो, जो त्यहाँ चाहिँ अब सेवा लिन जान्छन् सेवाग्राहीको पैसा पनि बच्यो, समय पनि बच्यो भन्न खोजेको छ। र हाल चाहिँ अब मान्छेहरू अथवा मानिसहरू लामो समयसम्म त्यहाँ एकदम लामोबद्ध भएर बस्न परेन। सर्पेन्टाइन भनेको चाहिँ यो सर्पेन्टाइन क्युज भनेको चाहिँ लाइनमा बस्ने भयो जुन, र सर्पेन्टाइन भनेको चाहिँ सर्पेन्ट जस्तो, सर्प जस्तो बाटो लामो लाइन खडा गरेर उभिएर बसिराख्नु परेन। यो केमा हुन्थ्यो प्राय भन्दा चाहिँ यो आइपिओ कम्पनीहरूको आइपिओ अथवा सेयर किन्ने जुन अब समयमा त्यति बेला चाहिँ अब लामो लामो लाइन हुने गर्थ्यो, त्यो अहिले हाल छैन। यो अनलाइन सेवा भएको हुनाले अब स्टक मार्केटमा अब सेयर बिक्री खरिद गर्न पनि सजिलो भएको छ र अनलाइनबाटै आजकल आजभोलि त्यो प्रक्रिया गरिन्छ र करिब 6.451 भन्नाले 60 लाखभन्दा बढी चाहिँ खाताहरू खोलिएका छन् यो डिम्याट खाता, जसबाट चाहिँ यो फन्ड बढाउन सेयर बजारमा चाहिँ अब खरिद बिक्री गर्नको लागि यो खाताहरू प्रयोग गरिन्छ। र साथसाथै अब यो कम्पनीमै गएर जस्तो अब आफ्नो व्यवसाय छ भने कम्पनी रेजिस्टर अफिस भन्ने छ, त्यहाँ गएर नै आफ्नो अब व्यवसायको हालको अवस्था बताइराख्नुपर्ने अवस्था छैन। अहिले अब सबै कुराहरू अनलाइनबाटै अथवा घरमा बसेर कम्प्युटरबाटै अत्यावश्यक अथवा आवश्यक कागजातहरू त्यहाँ पेस गरेर पनि आफ्नो व्यवसायको जानकारी लिन सकिन्छ। र कुन बेलामा जानु पर्यो भन्दा कहिलेकाहीँ अब जस्तो आवश्यक परेको खण्डमा यो सर्टिफिकेटहरू लिनको लागि अथवा कुनै यो कागजपत्रहरू लिनको लागि कहिलेकाहीँ जान पर्यो भन्न खोजेको। हाल चाहिँ अलिकति यो अनलाइन सुविधा भएपछि भिडभाड पनि भएन, समय पनि बच्यो। धेरै मानिसहरू अब यो डिम्याट खाता खोलेर सेयर बिक्रीमा पनि आएका छन्, जो चाहिँ अनलाइनबाटै हुन्छ। यस्ता कुराहरू यो अनुच्छेदमा भनिएको छ। त्यस्तै अर्को अनुच्छेद, Banks and financial institutions have operated mobile banking services. Similarly, QR-based payment has extensively increased cashless transactions. Payments through debit and credit cards has decreased physical cash transactions. One can pay the tariff of drinking water, electricity, telephone, international school fees, or tax amounts online. Thanks to the digitalization of services, Nepal has climbed to 119th position in 2024 from 125th in 2022 in e-Government Development Index, EGDI. Although the government is mulling, अथवा mulling, government is mulling to move from ICT to IoT, Internet of Things, many government offices still rely on paperwork. With the implementation of IoT, the government services reach the house of service seekers. It has launched a Nagarik app that incorporates all public services, helping people to get their tasks done online. अब यो अर्को पछि जुन यो बैङ्कको अथवा यो वित्तीय संस्थाहरूको पनि यसमा अलिकति यो ई शासनमा भूमिका त छँदैछ र उनीहरूले पनि यो मोबाइल ब्याङ्किङ अथवा यो मोबाइलमै अब एप राखेर ब्याङ्किङ सुविधाहरू दिइरहेका छन्। अब जस्तो हालको यो क्युआरबाट नै तिर्ने कुराहरू, जस्तो क्यासलेस, पैसा दिइराख्नु नपर्ने, क्युआरबाटै अब क्युआर स्क्यान गरेरै भुक्तानी गर्न सकिने अथवा तिर्न सकिने, खरिद बिक्री गर्न सकिने, यो कुराहरू अहिले यो चाहिँ सबैले अपनाएका छन्। त्यस्तै यो डेबिट र क्रेडिट कार्ड, जुन चाहिँ एटिएम कार्ड भनौँ अथवा जुन चाहिँ क्रेडिट कार्ड, डेबिट कार्ड, जुन चाहिँ कार्डले नै अब पैसा झिक्नको लागि सहिलो भयो, त्यसबाट पनि पैसा नझिकिकनै पनि त्यसबाट पनि सामानहरू खरिद गर्दा त्यसबाट पनि तिर्न मिल्ने भयो। त्यस्तै अब यो खानेपानीको, बिजुलीको, फोनको, इन्टरनेटको, स्कुलको फी, यी सबै कुराहरू अनलाइनबाटै तिर्न सक्ने भयो। र यसो हुनाले नेपालको जति पनि यो सेवाहरू, सरकारले दिने सेवाहरू डिजिटलाइज अथवा अनलाइनमा गइसकेका कारणले गर्दा नेपालको यो इजिडिआई अथवा ई गभर्मेन्ट डेभलपमेन्ट इन्डेक्स एउटा सूचाङ्क रहेछ। त्यसमा चाहिँ नेपालको अहिलेको ऱ्याङ्क भनौँ अथवा नेपालको अहिलेको अवस्था 119औँमा नेपाल पुगेको रहेछ र 2022मा चाहिँ 125औँमा थियो भन्नाले नेपालले अलिकति फड्को मार्यो, अलिकति जम्प हान्यो यो इजिडिआई भन्ने इन्डेक्समा। त्यस्तै अब यो नेपालको सरकार चाहिँ आइसिटीबाट आइओटीतिर बढेको छ भनौँ अथवा इन्टरनेट अफ थिङ्स। अब इन्टरनेट अफ थिङ्सलाई बुझ्दा चाहिँ यो चाहिँ एउटा अलिकति विस्तृत अनलाइनको सञ्जाल जस्तो भनौँ, जसमा चाहिँ हरेक कुराहरू, डिभाइसेस होइन, हरेक कुराहरू चाहिँ इन्टरनेटमै जोडिएको हुन्छ। कुनै एउटा सीमित कुरा नभइकन यो चाहिँ बृहत रूपमा, ठुलो रूपमा चाहिँ जोडिएको हुन्छ। नेपाल आइसिटीबाट आइओटीमा जाँदैछ। तर पनि अब कयौँ सरकारी कार्यालयहरूमा अझ पनि कागजमै काम गरिन्छ र आइओटीलाई अपनाइसकेपछि यो जति पनि सरकारी सेवाहरू छ, त्यो चाहिँ घर घरमा, जनताको घर घरमा पुग्ने भयो। र त्यस्तै अब यो नागरिक एप भन्ने पनि छ, जसमा विभिन्न सेवाहरू त्यसबाटै पनि, अनलाइनबाटै पनि गर्न सकिन्छ। अन्तिम अनुच्छेद। Experts suggest that the government should prioritize sectors such as tourism, health, agriculture, and industry to make them fully digital. They hold huge potential in terms of revenue generation, and the people are able to get services anytime and from anywhere inside and outside the country. Similarly, there is the need for a detailed framework and implementation plan in order to ensure the sustainable operation of the digital services. There are cases whereby the people visit the digitalized offices but cannot get the service because of the server down or system failure. अब विशेषज्ञहरूले के सुझाव दिएका छन् भने जस्तो अब मुख्य मुख्य क्षेत्रहरू, जस्तो अब यो पर्यटन हुनसक्छ, स्वास्थ्यका क्षेत्र हुन सक्छन् अथवा कृषि र औद्योगिक क्षेत्रहरू हुनसक्छ, तिनीहरूलाई अलिकति पुरा रूपमा डिजिटल बनाउन अगाडि बढ्नुभयो। किनभने तिनीहरूले अलिकति यो राजस्व सङ्कलनका लागि उनीहरूले प्रमुख प्रमुख भूमिका खेल्ने गर्दछ र यसले गर्दा मानिसहरूले सेवाहरू जुनै पनि समयमा जहाँ पनि पाउन सक्ने भयो, चाहे देशभित्र पनि होस् अथवा चाहे ती देश बाहिर हुन्। र अलिकति यो डिटेल्ड, अलिकति एउटा भरिपूर्ण भएको, अलि यो बुझ्न सकिने खालको एउटा कार्यदिशा जस्तो, फ्रेमवर्क जस्तो केही बनाउनु पर्यो, ताकि यो जति पनि सेवाहरू छ त्यसको चाहिँ दिगो रूपमा यी सञ्चालन हुन सकुन्। अब किनभने कतिपय समयमा अब यो सर्भर डाउन हुने अथवा सर्भर डाउन अथवा सिस्टम फेलर भएको कारणले गर्दा यी अनलाइन सुविधाहरू अथवा अनलाइन सेवाहरू बन्द हुन्छ। त्यो नहोस् भन्नका लागि पनि अलिकति यो केही प्लानहरू यो कार्यनीतिहरू जस्तो तरिकाहरू केही बनाउनु पनि आवश्यक देखिन्छ। यो थियो राइज नेपाल डेलीको 26 डिसेम्बर 2024को सम्पादकीय। शीर्षक थियो इफेक्टिभ ई गभर्नेन्स। साह्रै नै सुहाउँदो र जानकारीमूलक लेख थियो। हामी अध्ययन गर्दै गर्नेछौँ। धन्यवाद।